स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सजिलोसँग प्राप्त गर्न सक्नुहुनेछ। र आज विशेष गरेर मैले एमएस पावर पोइन्ट अफिस प्याकेजमा रहने एमएस पावर पोइन्टलाई कसरी युज गर्न सकिन्छ, प्र्याक्टिकली रूपमा तपाईलाई स्टेप बाई स्टेप कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। र त्यसभन्दा पहिले तपाईलाई एमएस अफिसभित्र तपाईले इन्स्टल गर्नु पर्दैन, एमएस अफिसभित्र नै आउँछ पावर पोइन्ट सफ्टवेयर। तपाईले यसलाई कसरी ओपन गर्ने त, त्यसको लागि तपाईले दुईवटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईले स्टार्ट मेनुमा गएर स्टार्ट मेनुमा जानुहोस्, त्यसपछि यहाँनिर अफिस प्याकेज भन्ने छ हैन, यसरी सर्च गर्नुहोस्। यहाँनिर स्क्रोल गरेर तपाईलाई यहाँनिर हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस भनेको छ। तपाईले यहाँनिर क्लिक गर्नुभयो भने तपाईले जुन माइक्रोसफ्ट अफिस सफ्टवेयर तपाईले इन्स्टल गर्नुभएको छ, 3 इन्स्टल गर्नुभएको छ, 7, 10 हैन, 11, 13, 19 अनि 20, कुन भर्सनको तपाईले इन्स्टल गर्नुभएको छ। मैले अहिलेसँग 2007 वाला छ। मैले यहाँनिर हेर्नुहुन्छ तपाईले जति पनि यो प्याकेजभित्र जति सफ्टवेयरहरू छन् यहाँनिर देखिन्छ। हामीलाई चाहिएको भनेको पावर पोइन्ट हो, त्यस कारणले गर्दा हामी पावर पोइन्ट यसरी क्लिक गर्छौँ। ओके, माइक्रोसफ्ट अफिस पावर पोइन्ट 2007 मैले यहाँनिर यसरी तपाईँले क्लिक गर्नुहोस्। यो चाहिँ एउटा यसरी ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ यसरी ओपन हुन्छ। ओपन हुनलाई अलिकति टाइम पनि लाग्छ। यसरी ओपन भइसकेको छ। ओपन भइसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ तपाईँहरूको विन्डोजको स्क्रिनमा। यहाँनिर चाहिँ अहिले क्याम्टासियाको फिचर पनि यहाँनिर एड गरेको छ माइक्रोसफ्ट पावर पोइन्टमा। पछिल्लो समयमा पहिले थिएन, अहिले चाहिँ यहाँनिर यो क्याम्टासियाको फिचर्सहरू तपाईँले डाइरेक्ट रेकर्ड गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो डिलिट गर्नु छ भने डिलिट गर्न सक्नुहुन्छ, स्लाइडहरू यसरी डिलिट गर्न सक्नुहुन्छ। सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरिसकेपछि डिलिट अप्सनमा क्लिक गर्नु तपाईँले यहाँनिर यसरी तपाईँले यसरी स्लाइड डिलिट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले यस्तो खालको स्लाइड आउँछ। आइसकेपछि यो स्लाइडमा तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँले यो स्लाइड, यो चाहिँ टाइटल, यो सब टाइटल तपाईँले हेडिङ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र सब हेडिङ यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँ कुनै पनि विषयमा केही कुरा लेख्नुहुन्छ भने त्यसको लागि सबभन्दा टाइटल चाहिन्छ। जस्तै सबभन्दा पहिले what is computer, तपाईँ फर्स्टमा कम्प्युटरको बारेमा लेख्न चाहनुहुन्छ भने कम्प्युटरको टाइटल चाहियो हैन। यसको बारेमा तपाईँले यहाँ समथिङ केही लेख्न सक्नुहुन्छ। मैले यहाँ इक्जाम्पल लेख्छु, RAND ऱ्यान्ड। यो इक्जाम्पलको बारेमा मैले तपाईँलाई अगाडि पठाइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई यसरी पनि सार्न सक्नुहुन्छ, यसरी मुभ गरेर यो रिसाइज गर्न पनि सकिन्छ यसलाई। त्यसपछि यो छ, यसलाई ठुलो बनाउन सकिन्छ। तपाईँले यसको लागि यसरी तपाईँलाई चाहिएको जति चाहिएको छ त्यसरी चाहिँ यो इक्जाम्पललाई समथिङ, यो चाहिँ कम्प्युटरको इक्जाम्पल मान्नुहोस् हैन। हामीले यो चाहिँ कम्प्युटरको टाइटल, यो चाहिँ हामीले के छ डेफिनेसन यहाँनिर लेखेका छौँ। लेखे जस्तै यहाँ तपाईँ तिनवटा प्याराग्राफमा आएको छ। यसलाई यसरी रिसाइज गर्न सक्नुहुन्छ, यो कर्नरमा लगेर सानो ठुलो बनाउन सकिन्छ। यसमा चाहिँ तपाईँको यो स्लाइडमा, यो स्लाइड बनाइसकेपछि यसरी खालको स्लाइड बन्छ तपाईँको है। यसरी स्लाइड बन्दै जान्छ। तपाईँलाई यही कुरामा यही केही कुरा यहाँनिर हेर्न सक्नुहुन्छ। यो स्लाइड बन्छ। यस्तो स्लाइड बनिसकेपछि थुप्रै छ है। यसरी खालको इन्टरफेस आउँछ। तपाईँले यहाँनिर चाहिँ फर्मेटिङ गर्न सक्नुहुन्छ, एडिटिङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहे खण्डमा तपाईँले छुट्टा छुट्टै, यो छुट्टै तरिकाले, यो छुट्टै तरिकाले। र तपाईँलाई एउटा स्लाइडमा तपाईँलाई सिङ्गल टेक्स्ट मात्र चाहिन्छ भने तपाईँले यो सिङ्गल मात्र बनाउन सक्नुहुन्छ। एउटालाई डिलिट गरिदिनुहोस्, एउटालाई राख्नुहोस्। तपाईँको चाहिँ सपोज एउटै यो स्लाइडमा तपाईँको यो स्लाइड छ, यो स्लाइडमा मात्रै के गर्न, यहाँ टेक्स्ट छ, यो टेक्स्ट हटाइदिनु पऱ्यो भने तपाईँले हटाइदिनुहोस् यसलाई। ओके, यसरी चाहिँ यो टेक्स्ट एडिट पनि गर्न सकिन्छ। यहाँनिर फर्मेटिङ छ, कट गरिदिने, यो हटाइदिन पनि सकिन्छ। तपाईँले डाइरेक्ट डिलिट गर्नुहोस्, यो हट्छ। तपाईँले एउटै स्लाइडमा तपाईँले के भयो, एउटै टेक्स्ट मात्रै यहाँनिर हटाउँछ। यो टेक्स्टलाई अहिले ठुलो बनाउनु छ, यहाँनिर तपाईँले साइज बढाउन सक्नुहुन्छ। साइज कति धेरै चाहियो साइज अनुसारको ठुलो कलरिङ राख्न सक्नुभयो। यसरी तपाईँले मल्टिपल पनि बनाउन सकिन्छ र सिङ्गल पनि बनाउन सकिन्छ। यसरी टेक्स्ट बन्छ। तपाईँहरूको सबभन्दा फर्स्ट स्लाइड भइसकेपछि मैले सुरुदेखि नै तपाईँलाई जानकारी गराउँछु अहिले। ओके, सिलेक्ट गर्ने, मैले स्लाइड डिलिट गरिसकेँ। तपाईँको चाहिँ एउटा न्यू स्लाइड आइसकेको छ। तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईँहरूले सबभन्दा यो टाइटल आउँछ, यहाँनिर टाइटल लेख्ने, यहाँनिर एड सब टाइटल यहाँनिर लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँसँग एमएस वर्डमा भएको कुराहरू सेम सेम यहाँनिर कमान्डहरू एउटै हुन्छ। यहाँनिर तपाईँ अफिस बटन हेरिसक्नु भएको छ, यसलाई फाइल मेनु भनेर पनि भन्छ। तपाईँले अहिले चाहिँ यो अफिस बटन भनेर आउँछ। तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने यस्तो खालको अप्सनहरू देख्नुहुन्छ। तपाईँले यहाँनिर न्यू भनेको छ, न्यूमा क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ, नयाँ डकुमेन्ट चाहिँ क्रिएट हुन्छ, ब्ल्याङ्क खाली खालको, जुन अहिले हामीले ओपन गरिरहेका छौँ। यहाँनिर यो यसरी क्रिएट गरेर सिलेक्ट गर्नुहोस्, यहाँनिर क्रिएट गर्नुहोस्। यो चाहिँ के भयो, न्यू डकुमेन्ट भयो। न्यू डकुमेन्ट भइसकेपछि तपाईँले यहाँनिर न्यू बनाउँदा पनि तपाईँको यहाँ धेरै अप्सनहरू आउँछ। के यहाँनिर ब्ल्याङ्क एन्ड रिसेन्ट भनेको छ, यो जुन अहिले हामीसँग छ रिसेन्टली, यो चाहिँ ब्ल्याङ्क एन्ड रिसेन्ट भइहाल्यो प्रेजेन्टेसन। त्यसपछि इन्स्टल टेम्प्लेट भनेको छ, यो पनि युज तपाईँले इन्स्टल गरेर युज गर्नु। थेम्सहरू, my template, new extension, यहाँ थुप्रै फिचर्स हुन्छ, यहाँनिर तपाईँले चुज गर्न पनि सक्नुहुन्छ। डिजाइन स्लाइड भनेको छ, यो स्लाइडहरू अनलाइनमा छ भने तपाईँ सर्चिङ गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। हामीलाई चाहिएको खण्डमा यहाँ ब्ल्याङ्क प्रेजेन्टेसन भनेको चाहिँ प्रेजेन्टेसन क्लिक गर्न पनि सक्नुहुन्छ। यो तरिकाले क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ, न्यू डकुमेन्ट आउँछ, स्लाइड आउँछ। नयाँ स्लाइड बनाउनु छ भने यसरी बनाउन सक्नुहुन्छ। समथिङ यहाँ केही कुराहरू लेख्नुहोस्, त्यसरी स्लाइड बनाउनुहोस्। फेरि यहाँ गएर न्यू बनाउनुहोस्। यो यस्तो न्यू बनाउने तरिका यहाँदेखि पनि हुन्छ। यो न्यू बन्छ, एउटा मात्रै फर्स्टको न्यू बन्छ। हामीले यसलाई अर्को बनाउनु छ भने चाहिँ यो चाहिँ न्यू है, यो न्यू भयो। नेक्स्ट बनाउनु छ भने हामीले न्यू स्लाइड बनाउनु छ भने अर्को स्लाइड, यहाँनिर स्लाइडको डिजाइनहरू पनि फरक फरक छन् यहाँ तरिकाले है। यसरी तपाईँले डिलिट गर्नु छ, यसरी डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर स्लाइड लिनु छ, कुन कस्तो खालको डिजाइनको स्लाइड लिन चाहनुहुन्छ है। न्यू स्लाइडमा क्लिक गरेर तपाईँले ब्ल्याङ्क लिन चाहनुहुन्छ ब्ल्याङ्क गर्नुहोस्। यहाँनिर थुप्रै स्टाइलमा छ, तपाईँको यो चोइस अनुसारले यो ब्ल्याङ्क लग्यो, यो खाली आयो है। यसमा केही पनि छैन, हामीले यसमा टेक्स्ट लेख्न सक्छौँ मजाले। यहाँनिर छ ओपन छ, ओपन यदि हामीले सेभ गरेको छ भने यो प्रेजेन्टेसनलाई हामीले सेभ गरिसकेका छौँ भने यसलाई मजाले यहाँनिर चुज गर्नुहोस्। यहाँनिर प्रेजेन्टेसन भनेको छ, यहाँनिर ओपन गर्नुहोस्। यसरी हामीले बनाएको प्रेजेन्टेसनहरूलाई मजाले हामीले सेभ गरेको छ भने यहाँदेखि ओपन गर्ने हो, एकदम सजिलो छ। त्यसपछि सेभ भनेको छ, सेभ हामीले गर्नु छ भने सेभमा क्लिक गर्ने डाइरेक्ट। यहाँ सेभ गरेर हामीले के गर्न सक्छौँ, यहाँनिर नाम दिने, सेभ गरेर यहाँ सेभ भइसकेको छ। यदि अलरेडी सेभ भएको कारणले गर्दा यहाँ देखाएन। तपाईँले सेभ एज फेरि यो यही नामलाई फेरि अर्को यही डकुमेन्टलाई अर्को नाम दिएर सेभ गर्न चाहनुहुन्छ, अर्को ठाउँमा अर्को लोकेसनमा तपाईँ सेभ गर्न चाहनुहुन्छ भने सेभ एज गर्नुहोस्। सेभ एज गर्दा पनि यहाँ थुप्रै अप्सनहरू छन्। यहाँनिर तपाईँ लोकेसन चुज गर्न सक्नुहुन्छ, कुन ठाउँमा यसलाई सेभ गर्ने हो त्यहाँ जानुहोस्। त्यसपछि गएर चाहिँ यहाँनिर फाइल नाम दिनुहोस्। फाइल नाम दिँदाखेरि तपाईँले आफ्नो जुन कन्टेन्ट लेख्दै हुनुहुन्छ त्योसँग रिलेटेड नाम दिनु होला, सजिलो हुन्छ खोज्नको लागि। यहाँनिर नाम दिएर सेभ गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा छ हामीसँग प्रिन्ट है। प्रिन्ट अप्सनमा Ctrl+P तपाईँले सर्टकट एकदम जानकारी गराएँ मैले तपाईँलाई। यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर प्रिन्ट अप्सनमा तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट Ctrl+P गरेर पनि प्रिन्ट गर्न सक्नुहुन्छ। यो स्लाइडहरूलाई, प्रेजेन्टेसनलाई प्रिन्ट क्विक तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यू भनेको चाहिँ तपाईँले प्रिन्ट गर्नुभन्दा पहिले कस्तो खालको देखिन्छ तपाईँको डकुमेन्ट हेर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँको यो प्रिन्ट पोजिसन हो यो तपाईँको। यसरी अब तपाईँले जस्तो खालको फर्मेट बनाउनु भएको छ त्यो मिलेको छ या छैन तपाईँको फर्मेट अनुसारले भनेको यहाँ चाहिँ हेर्न मिल्छ, यसरी हेर्न सक्नुहुन्छ। यो प्रिन्ट अप्सनमा चाहिँ यहाँनिर तपाईँले प्रिन्ट भन्ने अप्सन छ, यहाँ अप्सन भनेको चाहिँ यहाँनिर कलरिङ, हेडर एन्ड फुटर भनेको छ। यहाँनिर स्केलिङ अप्सनहरू मिलाउन सकिन्छ। यहाँ स्लाइड भनेको स्लाइडमा कस्तो खालको फर्स्ट पेज पर पेजमा कसरी बनाउने, ह्यान्ड आउट हो कि होइन, तपाईँ नोट पेज हो कि आउटलाइन भ्यू हो कि तपाईँले यहाँनिर चुज गर्छ। ओरिएन्टेसन कस्तो राख्ने, पोर्ट्रेटमा जुम गर्न सक्नुहुन्छ, फिट अन स्क्रिन गर्न सक्नुहुन्छ, नेक्स्ट पेज प्रिभियस पेज होइन क्लोज गर्न सक्नुहुन्छ, यसरी क्लोज गर्नुहोस्। यसरी चाहिँ तपाईँले यहाँनिर प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर प्रिपेयर भनेको छ, प्रिपेयर तपाईँले के को गर्नुहुन्छ होइन, प्रोपर्टिजको बारेमा छ, इन्सपेक्ट डकुमेन्ट बनाउँदै हुन्छ, इन्स्क्रिप्ट बनाउन सकिन्छ, रेस्ट्रिक्सन डकुमेन्ट पनि बनाउन सकिन्छ, डिजिटल सिग्नेचर कसरी बनाउने यहाँनिर बनाउँछ। त्यसपछि मार्क एज फाइनल हामीले चाहिँ कम्पेटेबल चेक गरेर यहाँनिर बनाउन सकिन्छ। यदि हाम्रो चाहिएको खण्डमा तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ है। त्यसपछि यो सेन्ड भनेको छ, सेन्डमा तपाईँले यदि तपाईँले यो डकुमेन्ट बनाइराख्नु भएको छ, यहाँदेखि प्रेजेन्टेसन बनाइराख्नु भएको छ, तपाईँले डाइरेक्ट सेन्ड गर्न चाहनुभयो भने जुन फाइललाई पठाउन चाहेको त्यो फाइललाई मेलको माध्यमबाट, इन्टरनेट फ्याक्सको माध्यमबाट तपाईँले कुनै पनि व्यक्तिलाई फरवर्ड गर्न चाहनुहुन्छ, मेलिङ सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर डाइरेक्ट गएर चाहिँ मेल पनि गर्न सक्नुहुन्छ र फ्याक्स पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले युज गरेर सजिलैसँग मेल फ्याक्स गर्न सकिन्छ इन्टरनेटको थ्रु। त्यसपछि यहाँनिर ओके पब्लिस भनेको छ, पब्लिसको अप्सनमा तपाईँहरूले धेरै हेर्न सक्नुहुन्छ। यो जुन प्रेजेन्टेसन छ, तपाईँले जुन कन्टेन्ट बनाउनु भएको छ, यो कन्टेन्ट भइरहेको छ, तपाईँले राइटिङ गर्नुभएको छ, डकुमेन्ट फर्मेटिङ गर्नुभएको छ, त्यो चाहिँ तपाईँले डाइरेक्ट सिडीमा पनि सिडीमा राखेर तपाईँले यो चाहिँ पब्लिस गर्न सक्नुहुन्छ होइन। फोल्डरमा कुनै पनि अब बर्निङ बनाएर यहाँनिर यो बर्न बनाएर हामीले चाहिँ के गर्न सक्नुहुन्छ, सिडीमा पब्लिस गर्न सकिन्छ। यहाँनिर छ तपाईँहरूले पब्लिस स्लाइड भनेको छ, यहाँनिर यसलाई सेभ गरेर पनि फरक लाग्छ, रियुज फेरि पनि युज गर्नको लागि हामीले पब्लिस स्लाइड गर्न सकिन्छ। यहाँनिर create hands out in the Microsoft Office वर्डमा पनि यसलाई ह्यान्ड्स आउटको रूपमा पनि हामीले यसलाई क्रिएट गर्न सक्छौँ। यहाँनिर तपाईँले चाहेको खण्डमा मजाले गर्न सक्नुहुन्छ। अनि डकुमेन्ट म्यानेजमेन्ट सर्भर भनेको छ, यो तपाईँको sharing presentation saving and document management server भनेको छ। यदि तपाईँले चाहेको सेयरिङ गर्ने खण्डमा कुनै पनि डकुमेन्टहरूको सर्भरसँग कुनै सेभिङको समस्या भयो, केही समस्या भयो भने यहाँनिर म्यानेजमेन्ट गर्न सकिन्छ। त्यसपछि यहाँ क्रिएट डकुमेन्ट वर्क स्पेस भनेको छ, यहाँनिर तपाईँले साइटहरू क्रिएट गर्नुभएको छ, प्रेजेन्टेसन त्यहाँनिर कपी गर्न चाहनुहुन्छ, सिम्पली यहाँ कपी गर्नु परेको खण्डमा तपाईँले यो युज गर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर क्लोज भन्ने अप्सन छ, क्लोज अप्सनमा तपाईँले जुन फाइल खोलिराख्नु भएको छ त्यसलाई मात्रै क्लोज गर्न मिल्छ। यदि क्लोज गर्न सक्नुहुन्छ यो यसरी चाहिँ तपाईँले ओके गरिदिनुहोस्। तपाईँले यहाँनिर सोध्छ क्वेसन, तपाईँले यो जुन प्रेजेन्टेसन छ, यो डकुमेन्ट छ, तपाईँले सेभ गर्नुहुन्छ या हुँदैन है। सेभ गर्नु छ भने यसरी सेभ गर्नुहोस्, ओके यस गर्नुहोस्, छैन भने नो गरिदिनुहोस्। यसरी तपाईँको के हुन्छ, क्लोज हुन्छ। यहाँनिर गइसकेको छ यो त है। यसरी जुन तपाईँको करेन्ट पेज ओपन छ त्यसलाई मात्र क्लोज हुन्छ। यसरी चाहिँ तपाईँले यहाँनिर क्लोज गर्न सक्नुहुन्छ है। ओके, यसरी मैले यसलाई डिलिट गरेँ। ओके, यसरी राख्छु। ओके, त्यसपछि हामीसँग माथि नै यो अप्सनहरूको बारेमा तपाईँलाई म जानकारी गराउँछु। ओके, यहाँनिर क्विक अप्सन छ, तपाईँले डाइरेक्ट यो सेभ गर्नु छ समथिङ, यो तपाईँले यो डकुमेन्ट बनाउनु भएको छ, यो प्रेजेन्टेसन बनाउनु भएको छ, प्रेजेन्टेसन बनाइसकेपछि तपाईँलाई सेभ गर्नु छ भने डाइरेक्ट तपाईँले अफिस बटनमा नगएर यहाँनिर यो क्विक एक्सेस बारमा गएर तपाईँले डाइरेक्ट सेभ गर्न सक्नुहुन्छ है। यहाँनिर क्लिक गर्नु सेभ भन्ने सेभ अप्सनमा गयो भने तपाईँ यो सेभ पोजिसनमा आउँछ, तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ कुनै पनि कामहरू यहाँ रिडो एन्ड अन्डु गर्नु छ भने सर्टकट की पनि युज गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड गर्नुहोस् अन्डु हुन्छ, कन्ट्रोल why गर्नुहोस् रिडु हुन्छ है। कन्ट्रोल जेड गऱ्यो भने एक स्टेप पछाडि र कन्ट्रोल रिडु गऱ्यो भने एक स्टेप अगाडि आउँछ। ओके, तपाईँ कुनै पनि टास्कहरूलाई यहाँनिर तपाईँ कस्टमाइज क्विक एक्सेस टुल भनेको छ। तपाईँले यदि यस्तै खालको यहाँनिर देखिरहेको छ सेभ अन्डु रिडु, यस्तो खालको कस्टमाइज गरेर तपाईँले एकदम क्विक एक्सेस गर्न चाहनुहुन्छ भने मजाले यहाँनिर तपाईँ कुनै पनि अप्सनलाई युज गर्न सक्नुहुन्छ। इमेल गर्न चाहनुहुन्छ भने टिक लगाउनुहोस्, यहाँ इमेजको इमेल डाइरेक्ट आउँछ, यहाँ हेर्न सक्नुहुन्छ, डाइरेक्ट यहाँ मेलमा क्लिक गर्न सक्नुहुन्छ होइन। छैन भने यो चाहिँ यो टिक हटाइदिनु भयो भने चाहिँ हट्छ यहाँदेखि, तपाईँले जुनसुकै अप्सनहरू छ तपाईँले राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले quick access customize tool use गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट अप्सनमा हामी छौँ। अब चाहिँ यो हामी माथि यस फाइल मेनुको बारेमा यहाँ जानकारी गराइसकेका छौँ, यसको बारेमा सिकिसकेका छौँ। अब हामी छौँ यहाँनिर हामी होम मेनुमा जान्छौँ। होम मेनुमा हामीले क्लिपबोर्ड सिक्छौँ, स्लाइड सिक्छौँ, फन्ट, प्याराग्राफ हैन, ड्रइङ एन्ड एडिटिङ है। यति कुराहरू चाहिँ हामीले बेसिक रूपमा हामीले सिक्छौँ, कसरी युज गर्न सक्ने, विथ प्र्याक्टिकली रूपमा कसरी युज गर्न सकिन्छ भन्ने विषयलाई तपाईँलाई म यहाँ स्टेप बाई स्टेप देखाउँछु। अब कट कपी सेम अब हामीले वर्डमा सिके जस्तै हो, कपी पेस्ट कसरी गर्ने भनेर तपाईँले सबले यो कुरालाई सेलेक्ट गर्नुभएको छ र यो सेलेक्ट गरिसकेपछि यो अप्सनहरू एक्टिभ हुन्छ। यहाँनिर तपाईँको यो एक्टिभ हुँदैन कट एन्ड कपी भन्ने अप्सन। तपाईँले कुनै पनि कन्टेन्टलाई सेलेक्ट गरिसकेपछि कपी एन्ड कट चाहिँ तपाईँको एक्टिभ हुन्छ। तपाईँले यो सेलेक्ट गर्नु छ भने डाइरेक्ट यो सेलेक्ट गर्नुहोस्, कन्ट्रोल ए गर्नु भने पुरै हुन्छ। तपाईँले यसरी तपाईँले माउसले ड्र्याग एन्ड ड्रप गरिदिनुहोस्। यसरी गरिसकेपछि तपाईँले यहाँनिर एक्टिभ हुन्छ। तपाईँले यो कट गर्नुभयो भने तपाईँको ओरिजिनल चाहिँ रहँदैन हैन। कन्ट्रोल एक्स भनेको छ, तपाईँले जुन सेलेक्ट गर्नुभएको छ त्यो कन्टेन्ट चाहिँ टेक्स्ट चाहिँ के हुन्छ, क्यारेक्टर यहाँनिर ओरिजिनल हुँदैन हैन, यसको डुप्लिकेट बन्दैन, ओरिजिनलै कपी हुन्छ र ओरिजिनलै पेस्ट हुन्छ। त्यसले गर्दाखेरि तपाईँले कुनै पनि ठाउँमा कपी पेस्ट गर्नु छ भने त्यहाँनिर ख्याल गर्नु होला, यदि कपी गर्नु छ या कट गर्नु छ हैन। यदि हामीले कट गऱ्यो भने तपाईँको यो ओरिजिनल ठाउँमा यो रहँदैन। सपोज यो यसलाई मैले यहाँनिर पेस्ट गरेँ भने पेस्ट गर्नुपर्ने हुन्छ। त्यस पेस्ट गर्दा सर्टकट की पनि युज गर्नु छ भने कन्ट्रोल भी गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई डाइरेक्ट यहाँ पेस्ट भन्ने अप्सन छ, त्यहाँ पेस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर पेस्ट स्पेसल एन्ड पेस्ट भन्ने छ, तपाईँले पेस्ट गर्न सक्नुहुन्छ, पेस्ट स्पेसल गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नु भने जस्ताको तस्तै कुन फर्मेटमा गर्ने भनेर यहाँनिर देखाउँछ, तपाईँले आफ्नो फर्मेट अनुसारले पेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर यो आउँछ है, यसरी चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यही कुराले तपाईँले चाहिँ डाइरेक्ट कन्ट्रोल भी गर्नुभयो भने पनि सर्टकट तरिकाले पेस्ट गरिदिनुहोस्, यहाँनिर पेस्ट आउँछ है। यो चाहिँ यो स्पेसल यहाँनिर पेस्टको पनि दुईवटा फर्मेटिङ छ है। स्पेसल पेस्ट गर्नुभयो भने तपाईँले यहाँनिर जस्तो पेस्ट टेक्स्ट थियो हैन, यो टेक्स्ट र यो टेक्स्ट सेम छ हैन, जस्ताको तस्तै यहाँनिर पेस्ट गर्नु छ भने चाहिँ तपाईँले स्पेसल टेस्ट गर्नुहोस् हैन। तपाईँले स्पेसल टेस्ट गर्नु भएन त तपाईँले पेस्ट मात्रै गर्नुभयो भने, कट गरेको पेस्ट गर्नुभयो भने तपाईँ के हुन्छ, एकदम यो चाहिँ टाइटलमा, यो टाइटलको रूपमा रहेको हुनाले यो चाहिँ अलिकति हाइलाइट देखिन्छ। यो चाहिँ के थियो हाम्रो सब टाइटलको रूपमा थियो, त्यसैले गर्दा अलिक अलिक फरक देखिन्छ। यहाँ तपाईँले यहाँनिर फरक हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँले स्पेसल पेस्ट गर्नुभयो भने जस्ताको तस्तै आउँछ। यदि यहाँ सब ओन्ली पेस्ट मात्र गर्नुभयो भने तपाईँको चाहिँ टाइटलसँग कन्टेन्ट मिल्ने गरेर यहाँनिर पेस्ट हुन्छ। यसरी चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। अनि कपीको अप्सन रहेको छ। यहाँ कपी तपाईँले यो कुनै पनि टेक्स्ट लेख्नु भएको छ, तपाईँले यहाँनिर यसको ठ्याक्कै डुप्लिकेट बनाउन चाहनुहुन्छ, धेरै ठाउँमा बनाउन चाहनुहुन्छ भने यसलाई यसरी सेलेक्ट गर्नुहोस्। तपाईँले जति गर्न चाहनुहुन्छ त्यति सेलेक्ट गर्नुहोस्। त्यसपछि गएर यहाँनिर कपी गर्नुहोस्। कपी गर्नुभएको खण्डमा चाहिँ तपाईँको चाहिँ यसको ओरिजिनल चाहिँ त्यहीँ रहन्छ, त्यसको के भन्छ, त्यसको डुप्लिकेट भन्छ है। त्यसको चाहिँ अर्को कपी चाहिँ मजाले तपाईँले चाहेको जस्तै अर्को ठाउँमा नि यसलाई पनि सेम प्रोसेस तपाईँले सेम टु सेम पेस्ट गर्न चाहनुहुन्छ या स्पेसल पेस्ट गर्न चाहनुहुन्छ, यहाँनिर हेर्नुहोस् हामीले जस्तो गरेको थियो पेस्ट भइसकेको छ। यसरी चाहिँ यो पेस्ट गर्न सकिन्छ है। यो चाहिँ पेस्ट गर्ने तरिका हो। कपी एन्ड पेस्टको बारेमा बुझिसक्नु भएको होला जहाँसम्म लाग्छ। यदि बुझ्नु हुँदैन भिडियोलाई रिपिट गरेर हेर्नु होला। त्यसपछि हामीसँग यहाँनिर फर्मेटिङ पोइन्टर भनेको छ। फर्मेट पोइन्टर भनेको छ। यो फर्मेट पोइन्टरले तपाईँले कुनै पनि ठाउँमा एकदम काम गर्न लागि एकदम सजिलो चाहिँ यसले बनाउँछ है। सेम सेम फर्मेट एकै ठाउँमा सेम ठाउँमा राख्नु छ भने यो फर्मेटिङ गर्न एकदमै सजिलो हुन्छ है। यहाँनिर तपाईँले धेरै समथिङमा केही प्याराग्राफ लेख्न है, ओके what is computer मैले प्याराग्राफ हेडिङमा लेखेको छु। यहाँनिर समथिङमा केही कुरा चाहिँ मैले इक्जाम्पल लिएर तपाईँलाई बुझाउने कोसिस गर्नेछु। RNN okay, यो टेक्स्टमा केही फर्मेटिङ दिनु छ भने चाहिँ यसरी चाहिँ ल अब यहाँनिर तिनवटा प्याराग्राफ छ। यो तिनवटा प्याराग्राफमा यति टेक्स्ट र यति टेक्स्ट मात्रै हामीले के गर्नु छ, फर्मेट गर्नु छ। बराबर सेम टेक्स्ट ल्याउनु छ, अलिकति फरक टाइटल दिनु छ भने हामीले यतिखेर चाहिँ हामीले फर्मेटिङ टुल युज गर्छौँ है। यहाँनिर यति मात्रै क्लिक गर्नुहोस् है। यसरी बनाइसकेपछि तपाईँले फर्मेटिङ टुलको लागि यो चाहिँ युज गर्न सक्नुहुन्छ है। त्यसको लागि के गर्नु पर्यो, सेलेक्ट गर्नुहोस् जति पनि बनाउनु भएको छ यसरी सेलेक्ट गर्नेछ, एउटालाई मात्रै सेलेक्ट गर्नुहोस् फेरि है। यसरी सेलेक्ट गरिसकेपछि अप्सनहरू छन्, तपाईँले फर्मेटिङ टुललाई युज गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई यहाँनिर कलर चुज गर्नुभयो, यहाँनिर फेरि यसमा पनि गर्न चाहनुहुन्छ है। यसरी चाहिँ मजाले फर्मेट गर्न सकिन्छ। यो फर्मेटलाई तपाईँले मैले क्लोज गरिदिएँ है। अब यो फर्मेट छ, यो फर्मेटलाई सेम टु सेम हामीले अर्को ठाउँमा सार्नु पर्नेछ। हेर्नुहोस् है, हामीले फेरि क्लिक गर्नुहोस्, सेम टु सेम यहाँनिर पनि सार्न सक्छौँ है। फर्मेटिङ यसरी पनि गर्न सकिन्छ। तपाईँलाई टेक्स्ट बोल्डिङ गर्नु छ भने यहाँनिर बोल्डमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर फर्मेट क्लिक गर्नुहोस्, त्यसपछि फर्मेटिङ तपाईँलाई जति चाहिन्छ यहाँदेखि यहाँसम्म चाहियो यसरी हेर्नुहोस्, यहाँनिर बनाउन सक्नुहुन्छ। तपाईँलाई कति चाहिन्छ यहाँनिर है। यसरी चाहिँ तपाईँले फर्मेट है, यसो टेक्स्ट, यो टेक्स्ट बराबर हुन्छ। तपाईँले बोल्ड गर्नु छ, इटालिक गर्नु छ होइन, जुनसुकै ठाउँमा। यसरी इटालिकमा क्लिक गर्नुहोस्, त्यसपछि फर्मेट पोइन्टरमा क्लिक गर्नुहोस्। तपाईँले जुन जुन ठाउँमा गर्न चाहनुहुन्छ कलर चेन्ज गर्नुहोस्, सेम कलर आउँछ यहाँनिर, तर के हुन्छ यो टेक्स्ट इटालिकमा आउँछ, तर यहाँनिर इटालिक भएन किनकि हामीले इटालिकमा क्लिक गरेको छैनौँ है। किन इटालिकमा क्लिक गऱ्यो भने यसरी आउँछ। इटालिकमा क्लिक गरिरहेको छ, अब पोइन्टरमा क्लिक गरिसकेपछि यसरी हेर्नुहोस्, यो चाहिँ सेम इटालिक फर्मेटमा आइसकेको छ। यसरी चाहिँ तपाईँले कुनै पनि टेक्स्ट डकुमेन्टहरूलाई फर्मेटिङ गर्नको लागि तपाईँलाई फर्मेट पोइन्टर टुल एकदमै इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ ख्याल गर्नु होला। यहाँनिर यसरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है। क्लिप आर्ट बोर्डमा भएका यहाँनिर छ, यो बुझिसक्नु भयो। यहाँनिर तपाईँले यो कर्नरमा यसरी डबल क्लिक गर्नुभयो भने यहाँनिर केही कुराहरू देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पेस्ट अल भनेको छ होइन, क्लियर अल भनेको छ। मैले क्लियर अल गर्न चाहन्छु, यसरी क्लियर अल गर्न सकिन्छ। यहाँ क्लिपबोर्ड भनेको छ, तपाईँले यहाँ मुभ भनेको छ, रिसाइज क्लोज, तपाईँले क्लोज गर्नु छ भने क्लोज गर्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को अप्सन छ, हामीले स्लाइडको अप्सनमै जाउँ हामी। यहाँनिर स्लाइड भनेको छ, न्यू स्लाइड यदि है, यदि यसलाई न्यू स्लाइड ल्याउनु छ भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ है। यहाँनिर क्लिक गऱ्यो भने चाहिँ अर्को स्लाइड आउँछ है। यसरी डाइरेक्ट यस्तो खालको स्लाइड आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। यो फर्स्ट स्लाइड, यो सेकेन्ड स्लाइड, यसरी स्लाइड आउँछ होइन। यसरी यसलाई डिलिट गर्नु छ भने यहाँ डिलिट अप्सनमा क्लिक गर्नु, डाइरेक्ट यो डिलिट हुन्छ। तपाईँले यहाँनिर क्लिक गर्छ, यहाँनिर अलिकति डाउन छ, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले यो खालको फर्मेटहरू यहाँनिर देखिन्छ है। Okay, title slide, title and content slide यहाँनिर देखिरहेको छ, सेक्सन हेडर भनेर, त्यसपछि टु कन्टेन्ट भनेको छ, यहाँ कम्पेरिजनको लागि बनाउने हुन्छ होइन। तपाईँले टाइटल ओन्ली भनेर छ, तपाईँले कस्तो खालको फर्मेटिङ बनाउन चाहनुहुन्छ त्यही अनुसारले यहाँनिर आफै नै यहाँनिर टेम्प्लेटहरू दिइरहेको हुन्छ। कन्टेन्ट विथ क्याप्सन भनेको छ, तपाईँले यहाँनिर हेर्नु, त्यसपछि पिक्चर विथ क्याप्सनका साथ छ। डुप्लिकेट सेक्सन स्लाइड यहाँनिर हेर्न सक्नुहुन्छ, त्यसपछि स्लाइड फ्रम आउटलाइन भनेर यहाँ हेर्न सक्नुहुन्छ, त्यसपछि रियुज स्लाइड भनेर यहाँनिर युज है, यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब सपोज मलाई पहिलेको फर्मेट जस्तो छ त्यस्तै नै चाहियो भने डाइरेक्ट क्लिक गर्नुहोस्, न्यूमा आउँछ। यो अप्सनमा आइसकेपछि तपाईँले यहाँनिर टाइटल एड गर्न सक्नुहुन्छ, यहाँ तपाईँको के हुन्छ सब टाइटल युज गर्न सक्नुहुन्छ। यसरी युज भइसक्यो। यो चाहिँ न्यू स्लाइड ल्याउने तरिका, तपाईँले कन्ट्रोल प्लस एम गरे पनि नेक्स्ट स्लाइड आउँछ है। ओके, कन्ट्रोल न्यू भयो, सरी किबोर्डले त्यति काम गरिरहेको छैन। ओके, यसरी तपाईँले कुनै पनि कन्टेन्ट चुज गरेर यसरी चाहिँ गर्न सक्नुहुन्छ होइन। ओके, त्यसपछि यहाँनिर छ लेआउट, लेआउटमा क्लिक गर्नु र तपाईँको यो स्लाइडको साइडमा कर्नरमा छ यो कर्नरमा क्लिक गर्ने कुरा एउटै हो, तपाईँले मजाले युज गर्न सक्नुहुन्छ यहाँनिर है, यसरी गर्न सक्नुहुन्छ। लेआउटमा धेरै फर्मेटहरू भनिसकेको छु, तपाईँले कस्तो खालको फर्मेट राख्न चाहनुहुन्छ, यहाँनिर यस्तो खालको फर्मेट चाहियो भने यहाँनिर कम्पेरिजनको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँलाई टु कन्टेन्टको लागि गर्न छ भने यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ टाइपिङ होइन, प्रेजेन्टेसन आफ्नो इच्छाअनुसारले प्रेजेन्टेसन राख्न सक्नुहुन्छ यहाँनिर। यसरी चाहिँ तपाईँले लेआउटमा हेर्न सक्नुहुन्छ। यहाँ रिसेट भनेको छ, रिसेट तपाईँलाई यसको पोजिसनहरू होइन, साइजहरू, फर्मेटिङहरू तपाईँ रिसाइज गर्नु छ भने मजाले सपोज यो केही कुरा यहाँ लेख्दै हुनुहुन्छ हैन, यहाँनिर तपाईँले केही कुरा लेख्नुभएको छ। यहाँ टाइटलमा समथिङ मैले इक्जाम्पलको लागि लेखेको छु, तपाईँलाई राम्रोसँग लेख्नु होला। यति कुरा लेखेँ मैले हैन। लेखिसकेपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ रिसेट गर्नु छ। यहाँ रिसेटमा क्लिक गर्नु भने तपाईँले के हुन्छ, यसलाई रिसाइज गर्न मिल्यो क्या है, रिसाइज गर्नु पऱ्यो। यसरी तपाईँले रिसाइज गर्न मिल्छ, पोजिसन चेन्ज गर्न मिल्यो हैन। यसरी यसलाई रिसेट अप्सनमा क्लिक गर्नुभयो भने के हुन्छ, गर्नुभएको छ त्यो पहिलेको पोजिसनमा डिफल्ट पोजिसनमा आउँछ। त्यसैले गर्दा यो रिसेट गर्नुहुन्छ। यदि तपाईँले केही कुरा डिलिट गर्नु छ, यहाँ डिलिट गर्नु छ भने तपाईँले यहाँनिर डिलिट अप्सनमा क्लिक गर्नुहोस् है। डिलिट गर्नुभयो भने तपाईँले के हुन्छ, स्लाइड डिलिट हुन्छ है, यहाँदेखि स्लाइड डिलिट भएर जान्छ है। त्यसको लागि अब तपाईँ न्यू स्लाइड ल्याउनु पर्ने हुन्छ। न्यू स्लाइडमा तपाईँले कस्तो खालको स्लाइड ल्याउने होइन, यस्तो खालको स्लाइड चुज गर्न सक्नुहुन्छ। त्यसपछि अब समथिङ यहाँनिर मैले केही कुरा लेखेको छु होइन, तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार आवश्यकता अनुसार तपाईँले टेक्स्ट लेख्नुहुन्छ यहाँनिर होइन। लेखिसकेपछि अब यसलाई चाहिँ हामीले कस्तो खालको सिलेक्ट गर्छौँ, यहाँनिर हामीले फन्ट, हामी फन्टभित्र छौँ। यहाँ फन्टमा तपाईँले कस्तो खालको फन्ट युज गर्न चाहनुहुन्छ होइन, यहाँनिर थुप्रै फन्टहरू भेटिन्छन्। तपाईँले नेपाली लेख्दै हुनुहुन्छ, नेपालीमा पनि यहाँ हुन्छ। तपाईँले इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ, इङ्ग्लिसको पनि धेरै फन्टहरू छन्। यहाँनिर तपाईँ कस्तो खालको फन्टमा युज गर्न चाहनुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले फन्ट चेन्ज गर्नुहुन्छ यहाँदेखि। त्यसपछि अब यहाँनिर साइज हेर्न सक्नुहुन्छ, म्याक्सिमम् मिनिमम साइज तपाईँको 8 छ, म्याक्सिमम् साइज अब यहाँनिर चाहिँ ओके 96 सम्म चाहिँ यसको साइज छ है। यसरी चाहिँ तपाईँले यो फन्टको साइज पनि बढाउन सक्नुहुन्छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ। यो टेक्स्टलाई तपाईँले कस्तो खालको बनाउने, बोल्डमा बनाउन चाहनुहुन्छ, इटालिक बनाउन चाहनुहुन्छ, अन्डरलाइन बनाउन चाहनुहुन्छ भने तपाईँले यदि यो टेक्स्टलाई तपाईँ बोल्डिङ बनाउन चाहनुहुन्छ यसरी बोल्ड बनाउन सक्नुहुन्छ होइन। बनाउनु छैन भने तपाईँले वान टाइम क्लिक गर्नुहोस्, बोल्ड हुन्छ, फेरि त्यही टाइममा क्लिक गर्नुहोस्, नन बोल्ड हुन्छ। इटालिकमा बनाउनु छ भने एकचोटि क्लिक गर्नुहोस्, तर कुनै पनि सिलेक्ट गर्नुपर्छ, कन्टेन्टलाई चाहिँ सिलेक्ट गर्नु होला। वान टाइम क्लिक गर्नुहोस्, इटालिकमा त्यही टाइमलाई फेरि क्लिक गर्नुहोस्, त्यही इटालिक अप्सनमा क्लिक गर्नुहोस्, तपाईँलाई इटालिक हुन्छ। अब हटाउनु छ भने त्यहीँ गएर क्लिक गर्नुहोस्, सबै हट्छ। त्यसपछि अन्डरलाइन छ, अन्डरलाइन बनाउनु भएको छ, वान टाइम अन्डरलाइनमा क्लिक गर्नुभयो के हुन्छ, तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ अन्डरलाइन भएर जान्छ। त्यसले गर्दाखेरि जति पनि तपाईँ जुन जति ठाउँमा जुन ठाउँमा तपाईँले अन्डरलाइन गर्नुपर्ने छ त्यहाँनिर सेलेक्ट गर्नुहोस् आफैले माउसले ड्र्याग एन्ड ड्रप गरेर। त्यसपछि अन्डरलाइन अप्सनमा क्लिक गर्नुहोस्, तपाईँ सर्टकट यहाँनिर कन्ट्रोल बी गर्नु बोल्ड हुन्छ, आई गर्नु इटालिक हुन्छ, यु गर्नुभयो भने तपाईँको अन्डरलाइन हुन्छ। यहाँनिर सर्टकट कीमा तपाईँलाई बताएँ। ओके, त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्राइक थ्रु भन्ने हुन्छ। तपाईँको कुनै पनि टेक्स्टको बिचमा लाइन दिन छ भने चाहिँ यो चाहिँ स्ट्राइक थ्रु युज गरिन्छ। यहाँनिर स्ट्राइक थ्रु युज भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर है। स्ट्राइक थ्रुको बिचमा हेर्न सक्नुहुन्छ, यहाँ स्ट्राइक थ्रु भनेर यहाँनिर बिचमा चाहिँ तपाईँको एउटा लाइन देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, नेक्स्ट अप्सनमा छ हाम्रो यो टेक्स्ट स्याडो भनेको छ। यो टेक्स्टको स्याडो होइन, तपाईँले यो टेक्स्ट त बनायो, टेक्स्ट स्याडो दिनु छ भने तपाईँले यहाँनिर दिन सक्नुहुन्छ। यहाँनिर अप्सन छ, के जस्तो कलर दिनुभएको छ त्यस्तै स्याडो बन्छ। वान टाइम क्लिक गर्दा स्याडो हट्छ, वान टाइम क्लिक गर्नुहोस्, अगेन गर्नुहोस्, यहाँनिर हटेर जान्छ। त्यसपछि यहाँनिर छ तपाईँ क्यारेक्टर स्पेसिङ भनेको छ, तपाईँ क्यारेक्टरको स्पेस कति दिन चाहनुहुन्छ यहाँनिर adjust spacing between the character भनेको छ, दुईवटा क्यारेक्टरको बिचमा कतिको स्पेस दिने त यहाँनिर यो साइडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर सोध्छ तपाईँलाई धेरै अप्सनहरू छ, भेरी टाइट होइन, तपाईँले एकदम टाइटली राख्न चाहनुहुन्छ या टाइट राख्न चाहनुहुन्छ, नर्मल राख्न चाहनुहुन्छ, लुज राख्न चाहनुहुन्छ, धेरै लुज राख्न चाहनुहुन्छ या मोर स्पेसिङ भनेको छ। तपाईँले यहाँनिर पनि आफैले डिफाइन गर्न सक्नुहुन्छ। यहाँनिर यो कति दिने भन्ने कुरा यहाँनिर तपाईँले मजाले अटोमेटिकली रूपले तपाईँले चाहिँ आफैले डिफाइन गरेर यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ, यसको स्पेस चुज गर्न सक्नुहुन्छ। यदि टाइट अप्सनमा क्लिक गर्नुहुन्छ यसरी टाइट भएर जान्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चुजमा क्लिक गर्नुहोस्, चुज भेरी चुज लुजमा क्लिक गर्नुहोस्, यहाँनिर एकदम लुजेस भएर यसमा चाहिँ तपाईँले यो क्यारेक्टर स्पेसलाई युज गर्न सक्नुहुन्छ। नर्मल राख्यो भने एकदमै नर्मल नै हुन्छ। ओके, त्यसपछि अब हामीसँग अर्को अप्सन छ यहाँनिर चेन्ज केस भनेर। यो चेन्ज केसको बारेमा तपाईँलाई यसरी यो सेन्टेन्स केस, यो कुनै पनि सेन्टेन्स केस डकुमेन्ट प्रेजेन्टेसनमा एकदम सेन्टेन्स केसको रूपमा राख्न चाहन्छौँ। सेन्टेन्स जस्तो हुन्छ, फर्स्ट लेटर के हुन्छ, फर्स्ट लेटर तपाईँको चाहिँ क्यापिटल हुन्छ, सबै चाहिँ के हुन्छ स्मल हुन्छ। यदि तपाईँ लोवर केस गर्न चाहनुहुन्छ सबै लेटर तपाईँसँग के हुन्छ स्मलमा हुन्छ। यदि तपाईँको सिलेक्ट चाहिँ अल डकुमेन्ट सिलेक्ट गर्नुभएको छ भने स्मल लेटरमा हुन्छ। यदि तपाईँ जति पनि सिलेक्ट गर्नुभएको छ कन्टेन्टहरू त्यो सबै लेटरहरूलाई क्यारेक्टरहरूलाई के गर्न चाहनुहुन्छ, तपाईँ अप्पर केस सबै लेटर क्यापिटलमा बनाउन चाहनुहुन्छ भने अप्पर केसमा क्लिक गर्नुहोस्, एकैचोटि सबै अटोमेटिक रूपमा जान्छ। त्यसले गर्दाखेरि एकदम सजिलो हुन्छ। यहाँनिर क्यापिटलाइज is word भनेको छ। क्यापिटल भनेको क्यापिटलाइज भनेको तपाईँको प्रत्येक वर्डको एउटा अक्षर चाहिँ के हुन्छ, क्यापिटल बनेर आउँछ। यो किनकि हामीले एउटा मात्र लेखेर आएको छौँ यहाँ, त्यस कारणले गर्दा फर्स्ट लेटर हाम्रो के भयो, क्यापिटल भयो, बाँकी स्मलमा आएको छ। यसरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ टङ्गल केस, एउटा सानो एउटा ठुलो, एउटा सानो एउटा ठुलो भन्छ, एउटा क्यापिटल एउटा स्मल, एउटा क्यापिटल एउटा स्मल लेटर देख्न छ भने यहाँ टङ्गल भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ युज हुन्छ है। त्यस कारणले गर्दा यहाँनिर माथि हेर्न सक्नुहुन्छ तपाईँले increase font size, decrease font size तपाईँले यहाँनिर हेरिसक्नु भएको छ। सर्टकट की पनि युज छ। तपाईँले यो क्यारेक्टरलाई अघि इन्क्रिज गर्न चाहनुहुन्छ भने यसरी क्लिक गर्नुहोस्, डिक्रिज गर्न चाहनुहुन्छ, घटाउन चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोस्, यो जति पनि सानो हुनुहुन्छ है। यो फन्ट साइज अगाडि बढाउने र घटाउने यसरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट अप्सनमा छ हामीसँग फन्ट कलर है। फन्ट कलरमा तपाईँले यसरी क्लिक गर्नुहोस्। फन्ट कलर कुन कलरलाई तपाईँ यहाँ राख्न चाहनुहुन्छ त्यही कलरलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोस् तपाईँ आफ्नो इच्छाअनुसार। त्यसपछि मोर कलर छ, मोर कलरमा क्लिक गर्नु भने यहाँनिर तपाईँको यो जुन कलर राख्न चाहनुहुन्छ यहाँनिर कलर चुज गर्नुहोस् है, आफूलाई मनपर्ने कलर। त्यसपछि ओके गरिदिनुहोस्, यहाँनिर आउँछ। ओके छैन मलाई यही मन पर्छ, यो यहीँकै राख्छु भन्न चाहनुहुन्छ भने यसरी राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर तपाईँ हेरिसक्नु भएको छ। त्यसपछि यहाँनिर माथि तपाईँले क्लियर अल फर्मेटिङ भनेको छ, यहाँनिर तपाईँले पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म बनाएको फन्ट फर्मेटिङहरूमा जति पनि तपाईँले फर्मेटिङ गर्नुभएको छ सबै एकैचोटि क्लियर गर्न चाहनुहुन्छ, नर्मल रूपमा यो टेक्स्टलाई राख्न चाहनुहुन्छ भने यहाँनिर क्लियर अल गर्नुहोस्। यो के भयो, एकदम नर्मल पोजिसनमा जान्छ। यहाँनिर तपाईँको चाहिँ एकदम नर्मल हुन्छ, यसले गर्दाखेरि क्लियर अल एकैछिनमा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँनिर यो डटमा क्लिक गर्नु भने धेरै अप्सनहरू हुन्छ यहाँनिर चाहिँ। ओके, फन्ट अप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ल्याटिन टेक्स्ट फन्ट भनेको छ, तपाईँले हेडिङमा राख्नुभएको छ, यो हेडिङमा राख्ने या टेक्स्टमा राख्ने, तपाईँले बडीमा राख्ने आफ्नो इच्छाले। त्यसपछि स्टाइलमा राखेको छ, तपाईँले स्टाइलमा रेगुलर राख्नुभएको छ रहन्छ। त्यसपछि इटालिक बोल्ड र बोल्ड इटालिक तपाईँले कस्तो खालको राख्न चाहनुहुन्छ यो आफ्नो चोइसले तपाईँ राख्न सक्नुहुन्छ। यहाँनिर साइज भनेको छ, यो चाहिँ फन्टको साइज हो, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ 44 छ, यहाँ पनि 44 छ। त्यसपछि यहाँनिर फन्ट कलर भनेको छ, यहाँ पनि ब्ल्याक छ, यहाँनिर ब्ल्याक छ, अनि ब्ल्याक यहाँ चुज गरिरहेको छ, यहाँ ब्ल्याक चुज गर्नुपर्ने हुन्छ, यहाँ ब्ल्याक अटोमेटिक हुन्छ। त्यसपछि अन्डरलाइन राख्नु छ भने अन्डरलाइनको साइज यहाँनिर दिइरहेको हुन्छ, तपाईँले राखेको खण्डमा चाहिँ यहाँ अन्डरलाइन राख्न सक्नुहुन्छ। सपोज यो अन्डरलाइनमा चुज गरिसकेपछि मात्रै यहाँनिर कलर अप्सन एक्टिभ हुन्छ, तपाईँले यो अन्डरलाइनको कलर कस्तो राख्ने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यो अप्सनहरू इफेक्टहरू तपाईँले कस्तो खालको स्ट्राइक थ्रु राख्नुहुन्छ, डबल स्ट्राइक थ्रु होइन, superscript, subscript and small caps, all caps होइन, इक्वलाइज क्यारेक्टर हाइट तपाईँले यहाँदेखि सेट गर्न सक्नुहुन्छ। यो फन्टमा रहेका फिचर्सहरू भइहाल्यो। त्यसपछि क्यारेक्टर स्पेसिङमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो कुराहरू अगाडि भनिसकेको छु। यहाँनिर क्यारेक्टर स्पेसिङ तपाईँको कति स्पेसिङ दिने यहाँनिर तपाईँ आफै डिफाइन गर्न सक्नुहुन्छ। एक्सपान्डेडमा, स्पेसिङमा एक्सपान्डेडमा राख्न चाहनुहुन्छ या नर्मलमा या कन्टेन्ट्समा राख्न चाहनुहुन्छ, तपाईँको इच्छाअनुसारले यहाँनिर सेट गर्न सक्नुहुन्छ। ओके, ओके गरिदिनुहोस्, तपाईँको चाहिँ सेट हुन्छ। तपाईँलाई यति नै बताउन चाहन्छु। अहिले भिडियो लामो हुने भएको कारणले म चाहिँ यो पार्ट 1 पार्ट 2 को हिसाबले तपाईँलाई म सिकाइरहेको छु। आज हामीले सिकेका छौँ अफिस बटनमा फाइल मेनुमा भएका अप्सनहरू, त्यसपछि गएर हामी क्लिपबोर्डमा, त्यसपछि हामी स्लाइडमा र फन्टको बारेमा हामीले सिकिसकेका छौँ स्टेप बाई स्टेप। नबुझेको खण्डमा तपाईँले भिडियोलाई रिपिट गरेर हेर्नुहोला, मजाले बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ र मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, यदि भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। Thank you so much.